यो काठमाडौँमा अवसर पनि थुप्रो छ र ठगी फटाहरू ठगहरू पनि चोक चोकमा, काठमाडौँको चोक चोकमा, गल्ली गल्लीमा ठग फटाहरू पनि भेटिन्छ नै, सचेतन होला है। तपाईँलाई मैले के भन्न चाहन्छु भने यो टिकटक र फेसबुकमा, तपाईँको फेसबुकमा टिकटकमा आएको छ कि छैन? यो यस्तो यस्तो खतरा खतरा जब अफरहरू राखेका हुन्छन् तिनीहरूले। बिग मार्टमा यस्तो गरे, भाटभटेनीमा यति गरे, यति स्यालेरी गरे, अनि माला उन्ने काम गरे, यति स्यालेरी गरे, पेपर कटिङ काम भनेर यति स्यालेरी भनेर हालेको हुन्छ। पार्ट टाइम जब भनेर हुन्छ, घरमै बसेर अनलाइन टाइपिङ भन्ने हुन्छ, नेपाल इङ्ग्लिस टाइपिङ गरेर यति पैसा कमाउन सक्नुहुन्छ। अझ स्टुडेन्टको लागि अरे पार्ट टाइमहरू छ, 11 बजीदेखि 4 बजीसम्म गर्न मिल्ने अरे, यति स्यालेरी भनेर। आमामा हुँदै नभएको स्यालेरी, त्यो हुँदै हुन्न, त्यो काम जब त हुँदैन, त्यो झन् स्यालेरी त्यो हुँदै नभएको स्यालेरी राखेको हुन्छ। सचेतन होला काठमाडौँमा एकदम यस्तोले एकदम साह्रै मान्छेलाई दुःख दिइरहेको छ। र त्यो पोस्ट हेरेर चाहिँ ए हो क्या हो क्या भनेर मान्छे यति पाए त हुन्थ्यो भनेर मान्छे जान्छ है। लोभ हुन्छ नि त मान्छेलाई, अब उनीहरू बिचरा होइन जान्छ। जाँदाखेरि चाहिँ के हुन्छ, जाँदाखेरि के हुन्छ भने त्यो चाहिँ एकदम फसिहाल्छ, त्यो मान्छे फसिहाल्छ। त्यहाँबाट त्यो कसै कसैले चाहिँ त्यो दिन पैसा लाग्दैन भन्छ, पैसा लाग्दैन अगाडि चाहिँ पैसा लाग्छ भन्दा अब लाग्दैन पनि, पोस्टमा पनि पैसा लाग्दैन, हाम्रो जब सेन्टर होइन के के होइन भनेर पोस्ट गरे हुन्छ। सचेत हुनु होला तपाईँले, एकदम सचेत हुनु होला। त्यसमा पोस्टमा त्यस्तो त्यस्तो लेखेको हुन्छ, तर अफिसमा जाँदाखेरि ओरिजिनल डकुमेन्ट मागेर राख्छ है, ओरिजिनल डकुमेन्ट मागेर राख्छ। र अनि पछि चाहिँ उनीहरूले त्यो दिन नलिएर 3-4 दिनपछि चाहिँ ल तपाईँलाई कङ्ग्रेचुलेसन गरे, तपाईँलाई त्यसमा चाहिँ पऱ्यो, अनि ल तपाईँ अब चाहिँ यति 11,000 अरे 10,000 3,000 4,000 लिएर आउनुहोस्, जम्मा गर्नुहोस्, लिएर आउनुहोस् भन्छ। अनि त्यो पैसा चाहिँ उनीहरूले राखिसकेपछि चाहिँ त्यो अनुसारको काम हुँदैन, त्यो अनुसारको काम हुँदैन। त्यसपछि चाहिँ लास्टमा गएर के हुन्छ भने त त्यो पैसा रिटर्न पनि गर्दैन उनीहरूले। चाहिँ के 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 झुक्काएर चाहिँ त्यसमा फिर्ता हुने छैन भनेर के के गरेर साइन गराउँछ है, झुक्काएर साइन गराउँछ। झुक्काएर साइन गरेर पनि तपाईँ डराउनु पर्दैन, डराउनु पर्दैन। त्यो जसरी त्यो फिर्ता हुन्छ। यदि तपाईँले एक्सन लिन सक्नुभयो कि मेरो पैसा फिर्ता गर्दै कि भने चाहिँ कि भने मलाई त्यो अनुसारको पोस्ट अनुसारको जे पोस्ट गर्थेँ त्यो अनुसारको काम लगाइदिए, अथवा कोठा खोज्ने भनेर पनि लेखेको हुनसक्छ, त्यही अनुसार कोठा खोज्दै भनेर भन्यो भने चाहिँ बल्ल अनि त्यो उनीहरूले त्यो काम गरिदिन्छ। नत्र भने चाहिँ तपाईँले यदि त्यो काम उनीहरूले त्यो बिगमार्ट भाटभटेनी भनेर हाल्छ नि, त्यो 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 भनेर पैसा लियो भने पनि तिनीहरूले बिगमार्ट भाटभटेनीमा त लाउँदैन, जब सेन्टरले बिगमार्ट भाटभटेनीमा लाउँदैन। यति कुरामा सचेतन होला। तपाईँ फेरि ए तपाईँ हावा नबोल भनेर भन्ला कसैले, यति कुरा ख्याल गर्नुहोस् कि बिगमार्ट भाटभटेनीमा चाहिँ त्यो अटोमेटिक एप्लिकेसनहरू जिमेल एकाउन्टबाट अथवा ब्रान्च अफिसमा, हेड अफिसमा चाहिँ उहाँहरूले आफै एप्लिकेसनहरू छोड्नु भएको छ, त्यो सिभी ड्रप गर्नुभएको छ हो, त्यसलाई प्राथमिकता दिन्छ कि जब सेन्टरहरूले पैसा घिच्ने, पैसा लमलम ठगेर खाने, त्यहाँबाट चाहिँ उनीहरूले बिगमार्ट भाटभटेनीले चाहिँ त्यो जब सेन्टरले खाएको पैसा खाएको मान्छेको जब लगाइदिनु पर्ने, त्यो सोच्दा पनि नसोच्नु, सपनामा पनि नसोच्नु होला। त्यही भएर जब सेन्टरहरूले चाहिँ त्यो जब सेन्टरहरूले बिगमार्ट भाटभटेनीको नाममा, ठुल्ठुला कम्पनीको नाममा होइन, ए त्यो कस्तो कस्तोको नाममा ए थुप्रो पैसा खाइसकेका हुन्छ। त्यो पैसा खाइसकेका मान्छेलाई बिगमार्ट भाटभटेनीले के लाइन लगाएर जब लगाइदिनु पर्ने? सो सोच्दा पनि नसोच्नु होला, एकजना पनि लगाउँदैन बिगमार्ट भाटभटेनीले। ठुल्ठुला अथवा चौधरी ठुल्ठुला कम्पनीहरूले चाहिँ यो जब सेन्टरले पैसा खाएकाहरू, झुक्काएर पैसा खाएका ठगेकाहरूको एकजनालाई पनि लगाउँदैन, लगाउँदैन। लास्टमा चाहिँ जब सेन्टरहरूले केमा लगाउँछन् भन्दाखेरि अब तपाईँले एक्सन लिनुभयो भने डरले त्यो पेन बेच्ने काम लगाउँछन्, मार्केटिङको काम, मार्केटिङ चोक चोकमा गल्ली गल्लीमा पेन बेच्ने मार्केटिङको काम लगाउँछन्। सचेतन होला यो। अनि मैले यस्तो भिडियो बनाउँदाखेरि मलाई दुई चारवटाले धम्काए पनि, तैँले यस्तो भिडियो बनाऊ, मैले यसमा के गल्ती पऱ्यो, अगाडि पैसा नदिनुहोस्, तपाईँले अगाडि पैसा नदिनुहोस् भनेर अनि त्यहाँबाट पैसा दियो भने त्यसको रेकर्ड राख्नुहोस्, पछि फिर्ता माग्न हुन्छ अथवा एक्सन लिनुहुन्छ। एक्सन लियो भने त केही न केही त हुन्छ नि होइन। तिनीहरूले फिर्ता त गर्छन् कति कतिले, तर 500 हो कि कति राखेर फिर्ता गर्छन् अरे भन्ने सुनेको छु मैले है, सुनेको छु। अनि त्यस्तोबाट पनि सचेतन होला। मैले पनि जब लाउँछु भ्यालिड टिचर जब काठमाडौँमा भरत तिवारी, म मेरो नाम भरत तिवारी, मैले चलाउँछु, तर मैले अगाडि पैसा एक जबभन्दा अगाडि एक रुपियाँ पनि पैसा लिँदैन। मैले जतिलाई जब लगाएँ नि तिनीहरूलाई फोन गरेर सोद्धा हुन्छ, भरत तिवारीले जबभन्दा अगाडि पैसा एक रुपियाँ फर्म चार्जको बाहनामा यो चार्ज दिने भने ट्रेनिङको बाहनामा यो के के ट्रेनिङ, अझै ट्रेनिङ भन्छ नि, ट्रेनिङबाट पनि सचेतन होला। फर्म चार्ज भनेर त्यसमा त्यो एक रुपियाँ पनि दिने नै होइन, फर्म जबभन्दा अगाडि एक रुपियाँ पनि नदिने। हामीले लिँदैनौँ त, कति छन् काठमाडौँमा दुई चारवटा छन् है, जबभन्दा अगाडि एक रुपियाँ पनि नलिन्छ। त्यसबाट एप्लाई गरौँ, मेरैबाट एप्लाई गर्नुपर्छ भन्ने छैन, मसँगै आउनुपर्छ भन्ने छैन, तपाईँहरू उहाँबाट जाँदा हुन्छ। तर मेरो उद्देश्य के हो भने तपाईँहरू नठगिदिनुहोस् काठमाडौँमा। यसरी ठग, ए काठमाडौँमा त सबै ठग्छन् भनेर नसोच्नुहोस्। हामीले एक रुपियाँ पनि जबभन्दा अगाडि एक रुपियाँ पनि नलिएर पैसा काम लगाउँछ। अनि पछि चाहिँ स्यालेरीबाट 25% एक महिनाको मात्रै है, स्यालेरीबाट 25% एक महिनाको चाहिँ लिन्छ। त्यो चाहिँ उहाँहरूले खुसी हिसाबले खुसी भएर उहाँहरूले हामीलाई दिनुहुन्छ।
कम्पनीले अथवा अनि उहाँहरू जब हामीले काम लगाएको मान्छेहरूले चाहिँ हामीलाई सो हिसाबले खुसीले अफिसमै आएर कतिले अनलाइनबाट हामीलाई 25% दिनुहुन्छ। मेरो रजिस्टर्ड अफिस छ भ्याली टिचर एन्ड जब सेन्टर, पुतली सडक, काठमाडौँ, भरत तिवारी। यो बागबजार पुतली सडक नजिक छ, होइन। त्यसपछि रत्न पार्कको गाडी चढ्नु हो भने तपाईँ जहाँसुकैबाट आउन सक्नुहुन्छ। जहाँसुकैबाट रत्न पार्क गाडी चढ्नुहोस्, रत्न पार्क गाडीबाट 4-5 मिनट हिँडेर 4-5 मिनटमा पुगिन्छ, होइन। अनि त्यो हिँडेर यदि तपाईँलाई बागबजार पुतली सडकको गाडी डाइरेक्ट लाग्छ भने ठ्याक्कै तपाईँलाई त्यहीँ चोक्कैमा झरेपछि मेरो अफिस त्यहीँ चोक्कैमा छ। र त्यो मलाई धम्की पनि दिएको थियो, कति फटाहरूले धम्की दिएको थियो मलाई। यति धम्की दिने मान्छेहरूलाई यति कुरा विचार गर है। काठमाडौँमा सोध भाइ, तिमीहरूले सोध, राम्रोसँग सोध, Valley Teacher and Job Center Putali Kathmandu भनेर काठमाडौँका 300-400 स्कुलहरूमा गएर सोध, मेरो सर्भिस के हो, म कस्तो खालको मान्छे हो, के हो भनेर मेरो बारेमा राम्रोसँग बुझ। त्यतिको मलाई धम्की नदेऊ बाबु, तिमीहरू सब सुध्रिऊ बरु, तिमीहरूलाई सुध्रिने टाइम दिन्छु म। तिमीहरूलाई एक्सन लिन चाह्यो भने तिमीहरू जस्तो जस्तो तिमीहरू अर्काको नम्बरबाट फोन हान्दै जबको बहानामा केही गर्दै मेरो अफिसमा भाइलाई के अरे योलाई जब त्योलाई जब भन्दै जबको बहानामा मसित के के उ गरिरहेको छन्। कोही कोही, सबैले होइन, कोही कोहीले चाहिँ त्यस्तो गरिरहेको छ है। म सब वाच गरिरहेको छु, त्यो गरिरहेको छु। तर तिमीलाई मैले शङ्का लागेको नम्बरहरू चाहिँ मैले सिडिओ कार्यालयमा पनि बुझाउन सक्थेँ। मलाई त्यो सिडिओ कार्यालयमा पनि भनिसक्नु भएको छ, के अरे जिल्ला प्रशासन कार्यालय काठमाडौँ, बाबरमहल काठमाडौँ, सिडिओ कार्यालयमा पनि मलाई त्यो शङ्कास्पद नम्बरहरू छन्, तपाईँलाई अनावश्यक दुःख दिइरहेको छन् भने चाहिँ हाम्रो नम्बर उपलब्ध गराइदिनु होला, हामी चौकीमा बोलाएर ती नम्बरहरूलाई भने। तर ती नम्बरहरूलाई मलाई जुन जुन नम्बरबाट दुःख दिइरहेको छ तिनीहरूमा फोन गर्दाखेरि चाहिँ के छ भने अनि यो सोझा साझाको नम्बर रहेछ कि बिचरा, जो पायो त्यो, जो भेट्यो त्यसैको नम्बरबाट फोन गर्ने, अनि पछि मेरो अफिसमा आएर झगडा गर्ने। काम गर्ने मान्छे झगडा गर्दैन नि। तिनीहरूलाई त्यो यो जब सेन्टरकै मान्छेहरू, तिनीहरू सबै जब सेन्टरकै मान्छेहरू, तिनीहरूलाई ठुलो पिर परेछ। मैले भनेको कुरामा ठुलो पिर परेछ। मैले जबभन्दा अगाडि पैसा नदिनु कसैले पनि भनेर भने। ठुल्ठुला जब प्लेसमेन्ट अफिसहरू छन्, कुमारी जब भयो, कान्तिपुर जब भयो, jobsnepal.com भयो, अनि MERO मेरो जब भन्ने छ। यिनीहरू त्यो वेबसाइटमा अथवा एप्समा गएर त्यहाँ गएर तपाईँले एप्लिकेसन दिनुभयो भने, एप्लाई गर्नुभयो भने तपाईँलाई एक पैसा पनि लाग्दैन। जबभन्दा अगाडि एक पैसा पनि लाग्दैन। हो, त्यस्तोबाट गर्नुहोस् भनेर मैले भन्दाखेरि चाहिँ अनि मलाई चाहिँ धम्की दिएका थिए, कतिले धम्की दिएका थिए, अझै पनि कति धम्की दिनेहरूलाई चाहिँ म राम्रोसँग तिमीहरूकोमा जाने परिवार छैन हेर, बेलामा सुध्र्यौ, म पनि सुध्रिने टाइम दिएको, तिमीहरूलाई एक्सन लिन चाह्यो भने म जे पनि गर्न सक्थेँ। मलाई धम्की दिने काम नगर पर, तिनीहरूलाई धम्की दिने काम नगर तिमीहरूले। मेरो अभियान भनेकै त्यही हो। काठमाडौँमा यो जबभन्दा अगाडि पैसा यो लिएर ठग्नेहरू, मान्छेलाई दुःख दिने, भाइ बहिनीहरूलाई दुःख दिने, गाउँघरबाट आएको सोझा साझा भाइ बहिनीहरूलाई दुःख दिने तिमीहरूले, त्यो हो, त्यो चाहिँ नहोस् भनेर मेरो अभियान हो। यो हो, बेलामा सुध्रिने। मैले भनिसकेको छु, मेरो भिडियोमा धेरैमा मैले भनिसकेको छु। अब र अब म धेरै र अरू पनि धेरैचोटि भनिदिइसकेको छु, यो तपाईँहरूलाई जब लाग्नु छ भने चाहिँ यो अगाडि पैसा माग्नेहरूसँग तिनीहरूसँग नझुक्किनु होला है। त्यस्तो पोस्टहरू हेरेर नजानु होला। तिनीहरूको दिनभरि बिहानदेखि साँझसम्म त्यो त्यस्तो त्यस्तो पोस्ट हाल्ने, पुग्दै नभएको स्यालेरी हाल्ने, जे पायो त्यो हाल्ने गर्ने, अफिसमा बोलाउने, बेपत्ता हराउने मान्छे 3-4 दिनपछि, अनि तपाईँलाई ब्लक गरिदिने अथवा हुँदै नभएको काम त्यो मार्केटिङ काम लगाइदिने लास्टमा, त्यस्तो त्यस्तो काम गर्छन् फटाहरूले। हो, त्यसबाट जोगिनु होला भनेर अन्तिम पटक भने म धेरै, मैले यत्रोचोटि भन्दै आएको छु, अब म धेरै भन्दैन।